नमस्ते छ दर्शकवृन्द, समाजवादीका सरिता गिरीले चाहिँ साधारण सदस्यबाट पनि आजबाट आउट गरेको छ। यो धेरै खुसीको खबर हो। देशद्रोही कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुनौली सन्धि चाहिँ नेपालको नक्सामै नभएको उहाँले चाहिँ संसद भवनमा चाहिँ भनिरहँदाखेरि पछिल्लो समयमा चौतर्फीदेखि विरोध भएको थियो। उहाँको घरमा पनि गएर घरमा दुलै दुलो हुने गरी चाहिँ साथीहरूले धुलाइदिँदाखेरि मजा पनि आएको थियो। किनभने यस्तो देशद्रोहीले देशमा आँच आउने गरी चाहिँ यसरी बोलिरहँदाखेरि सरिता गिरीको कालो कर्तुब पनि खुलिएको छ। किनभने सरिता गिरी भनेको इन्डियाबाट सञ्चालित डलर वाल्ने रहेछ भन्ने बुझियो। किनभने उहाँहरूकै चाहिँ समाजवादी पार्टीले नै छर्लङ्गै भनिरहेको छ। यसमा हामी छर्लङ्गै भएको छौँ। इन्डियाबाट डलर पठाउँदो रहेछ। किनभने अहिले नेपालले नयाँ नक्सा जारी गरेको छ, त्यसले चाहिँ विरोध गर, तेरो चाहिँ अलिकति समूहहरू ल्याएर विरोध गर, त्यसमा खलबली मचिन्छ भनेर चाहिँ इन्डियाले भनेको रहेछ। त्यस कारणले सरिता गिरीले यो हरकत रचेको हो। तर यो हरकत सफल भएन। साधारण सदस्यबाट नि आउट गर्दाखेरि कस्तो लाग्यो? मजा लाग्यो होइन? डलर खाँदाखेरि स्वाद लाग्छ। र अझै पनि डलरैवालाहरू छन्, 5 जना 6 जना ले चाहिँ विरोध गरिरहेछन् सरिता गिरीलाई चाहिँ साधारण सदस्यबाट किन आउट गरियो भनेर। तिमीहरूलाई पनि अब पालो आउँछ, पछाडिबाट लात्ताले भ्वाक्कै हानेर जेलभित्र चाहिँ छिराउने यो चाहिँ सरकारले नै गर्नेछ। किनभने सरकार बच्नुपर्छ। अहिले सरकारको नाजुक अवस्थामा अहिले जे पनि हुनसक्छ। अहिले भनेको पर्दाफास हुनेछ। हिजो मधेसी नेताले भनेन, यो पहिला लिपुलेक र लिपियाधुरालाई चाहिँ बेच्नेलाई चाहिँ टुँडे खेनमा चाहिँ लाताले हान्नुपर्छ भनेर संसद भवनै भन्यो। खासमा टोपी लाउनेले नै चाहिँ बेचेको रहेछ भन्ने कुरो यहाँ बुझियो। काङ्ग्रेसको नेताको कस्तो खालको मुख कालो भएको थियो। हो, यस्तो होला। डलर खाने नेताहरू होसियार, 3 करोड नेपालीको आमाको सन्तानले हेरिरहेको छ। म जस्ता आवाज निकाल्ने लाखौं छन्, रगत धेरैको उम्लिरहेको छ। एउटा आवाजले गर्दाखेरि सयौं आवाज हुन्छ। त्यस्तै आवाजले तपाईहरुलाई चाहिँ पेल्नेछ भोलि। नेताहरू होसियार, डलरवालाहरू सरिता गिरी जस्तो देशद्रोही साधारण सदस्यबाट पनि निकाल्नुपर्छ। किनकि यो देशद्रोही सरिता गिरी जस्ता अझै छन् 5 जना। यो बेरोजगारीका नाइकेहरू हो। पक्कै पनि पक्रेर चाहिँ जेलमा लात्ताले कन्डो पछाडि ठोकेर भए पनि यिनीहरूलाई पनि जेल हाल्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ र सबैको भनाइ पनि आउनेछ। पक्कै पनि यिनीहरूलाई चाहिँ कारवाही हुनैपर्छ, यसरी नै हुनुपर्छ। यो जसरी सरिता गिरीलाई भयो, याद राखुन् सबै नेताहरू, देशमा आँच आउने शब्दहरू बोल्नु भयो भने सबै सरिता गिरी जस्तै नै घरको आँगनदेखि घरलाई प्वाल प्वाल दुलो दुलो हुने गरी हानिनेछ ढुङ्गाले। त्यहाँदेखि विरोध गर्दै तपाईहरू साधारण सदस्यबाट पनि आउट हुँदाखेरिको रहस्य कस्तो हुनेछ, त्यतिखेर तपाईहरू पछुताउनु हुनेछ। कुनै पनि यहाँ नेताहरूले देशमा आँच आउने शब्दहरू प्रयोग गर्नु भएन। किनभने देशको माया भनेको 3 करोड नेपालीलाई छ। किनभने हामी नेपाल आमाको सन्तान हौँ, नेपाल आमाको सन्तान हुन्। तर नेपाल आमालाई केही बलात्कार गर्नु खोज्यो भने यदि 3 करोड नेपालीमा सक्षम मान्छे पनि छन्, त्यतिकै तपाईहरू कुर्सीमा पुगेर चाहिँ म कुर्सीको सदुपयोग गर्छु भनेर चाहिँ त्यस्तो खालको देशमा आँच आउने शब्दहरू प्रयोग नगर्नु होला। सरिता गिरी जस्ता देशद्रोही देशमा बस्ने छैन। उहाँको माइती घर पठाइदिनुपर्छ इन्डिया। बे गरेर ल्याएको सरिता गिरीलाई उतै इन्डियातिर चाहिँ पठाइदिनुपर्छ। उसको माइती घर, माइती घर हो नि त इन्डिया, पर पठाइदिनुपर्छ। दर्शकवृन्द, कस्तो लाग्यो तपाईहरूलाई यो भिडियो? सेयर गर्नुहोला सबै सामु। किनभने सरिता गिरी जस्तालाई चाहिँ यो देशमा राखेर, कुर्सीमा राखेर चाहिँ देशलाई आँच आउने गरी चाहिँ गर्यो भने अरू नेताहरूले पनि सिक्दै होलान्, यस्ता कदापि नगर्नुहोला। किनभने लिपुलेक लिपियाधुरा कालापानी भनेको नेपालको हो। कसैले पनि यसमाथि नराम्रो शब्द नभन्नु होला, किनभने नेपाली नक्सा तयार भएको छ, पास भएको छ। अब हाम्रो भूमि फर्किने नै छ। भलै इन्डियामा उनीहरूको 14 लाख सेना होस्, भलै हाम्रो नेपालमा 1 लाख होस्, तर 3 करोड नेपालीको मन छ। 3 करोड नेपालीको मन एक भयो भने 14 लाख भारतीय सेनाको केही पनि रहँदैन। किनभने हिजो जी न्युजले भनेको छ, निकै चर्को विरोध गरेको छ। नेपालीले नक्सा जारी गरेपछि निकै लामो उफ्रिरहेको छन्। इन्डिया धोती हो, केही पनि नाप्दैनौ। तिमीहरूले भनेको छौ हाम्रो सेना चौथामा आउँछ, नेपाली सेना 122 मा पर्छ भन्छौ, तर 3 करोड नेपालीको मन मिल्यो भने, 3 करोड नेपालीको मन मिल्यो भने तिमीहरू धोतीलाई कसरी गर्नुपर्छ भन्ने कुरोहरू तेरो चौथा सेना, विश्वको चौथा सेनाको प्रमाण देखाउनेछ कि कसरी गर्छ बहादुरहरू भनेर भाइ भाइ भन्दै पछाडिबाट तिमीहरू छुरा हान्छौ। तिमीहरू चौथो अङ्गामा पर्यौ, तिमीहरूको इन्डिया, तिमीहरूको नेपाली सेना हाम्रो 122 मा पर्यो भनेर हामीले हेपिरहेछ। यसमा नि हामी सिक्नुपर्छ नेपाल सरकारज्यू, यसमा पनि हामी सिक्नुपर्छ किन इन्डियाले हेप्दैछ हामीलाई। हामीले पनि सेनालाई चाहिँ अग्रस्थानमा तालिम दिएर मात्रै हुँदैन, हामीले चाहिँ हतियारहरू किन्नुपर्छ, हामीले लगानी गर्नुपर्छ। प्रत्येक नेपाली जनताबाट कर उठेको पैसाले भ्रष्टाचार गर्ने होइन, त्यो पैसाले भ्रष्टाचार गर्ने होइन, कहिले पनि भ्रष्टाचार गर्ने होइन। त्यो पैसाले हतियार किन्ने हो। जस्तै हाम्रो उत्तर कोरियामा कस्तो शासन छ किङ जोङ, त्यस्तै कर उठेकोले हतियार किन्ने हो। हतियार किनेर मात्रै अलिकति डर हुने रहेछ भन्ने कुरो पनि थाहा भयो कि इन्डियाले साबित गर्यो कि हामी इन्डियाको विश्वको चौथो सेना हो हाम्रो। कसरी नेपालीले यस्तो बोर्डरमा गोली हान्ने आँट गर्यो इन्डियालाई। हामीले उत्र्यौँ भने तिमीहरूको केही पनि रहने छैन। हामी विश्वमा चौथो सेना र चौथो पावरमा आएको छौँ। तिमीहरू नेपाली र नेपाली सेनाहरूको पावर भनेको विश्वमा 122 मा छ भनेर चाहिँ साबित गरेको छ। हो, त्यसरी हेप्छ सरकार। यसलाई हेप्न नदिनेको लागि प्रत्येक नेपालीबाट चाहिँ उठेको कर, त्यो कर किन भ्रष्टाचार गर्छौ? त्यो कर जति नै उठ्छ, अझै चर्को कर लगाएर भए पनि हुन्छ कि हतियार किन। ल, म चाहिँ यति भन्न चाहन्छु, हतियार किन्नुपर्छ। हतियार किनेपछि आफै आफ हामी मजबुत हुन्छौँ। एउटा पहिलाको जस्तो खुकुरी भाला बाणले अहिले लडाइँ लडिँदैन सरकार। अहिले भनेको आधुनिक हतियारले लडाइँ लडिन्छ। त्यसैले आधुनिक हतियारको खाँचो छ, ताकि हामी उनीहरूभन्दा कम छौँ न। किनकि हामी कसै पनि विश्वमा गरिबदेखि धनी हुन्छ, गरिबदेखि धनी हुन्छ, धनीदेखि गरिब हुन्छ। यो सबैमा थाहा छ कि हामी गरिब छौँ भने सङ्घर्ष गर्छौँ, धनी हुन्छौँ, धनीहरू सङ्घर्ष गर्दैन, गरिब हुन्छ। त्यसैले हामी देश नेपालले पनि यस्तो सङ्घर्ष गर्नुपर्छ। हामी गरिब छौँ, त्यसैले गरिब हामी धेरै सङ्घर्ष गरेर बुद्धि पुऱ्याएर हतियार किनेर नेपाली सेनालाई पनि हामीले तालिम दिएका छौँ। आधुनिक हतियार होस् त इन्डिया कसरी डराउँदो रहेछ। हिजो कसरी बोले इन्डियाहरू, तिमीहरूको सेना 122 मा पर्छ भनेर भन्दाखेरि कतिको मन दुख्यो होला सरकार। हाम्रो त दुख्यो, हामी नेपाल आमाको सन्तान हौँ, त्यसैले हाम्रो मन दुख्यो हैन। तपाईँलाई कस्तो दुख्यो? यहाँ जति पनि भिडियो हेरिरहनु भएको छ तपाईँहरूको मन कति दुख्यो होला त्यसरी भन्दाखेरि। विश्वमा 122 मा नेपालको सेना आउँछ भनेर चाहिँ भन्दाखेरि हामीसँग हतियारै कमजोर छ, हामीसित आधुनिक हतियार कमजोर छ, इन्डियासित धेरै छ भन्नु खोज्या हो। बोर्डरमा सशस्त्र प्रहरीले गोली 45 वर्षलाई हान्यो, कतिसम्म हेप्दो रहेछ त। त्यत्रो ग्याङ आएर अनि सशस्त्रलाई चाहिँ ढुङ्गा मुढा गर्दाखेरि के धुप हालेर हेर्ने, गोली नहानेर हान्नुपर्छ। अझै 10-15 जनालाई भुटेको भए हुन्थ्यो। त्यतिकै सल्लाह नपारी आगो बल्दैन।
त्यसमा सल्लाह पार्नै पर्छ, जबरजस्ती सल्लाह पार्ने हो, आगो लाउने हो। जब आगो लागेपछि थाहा हुन्छ कि के हो। नेपाली पनि कम छैन, त्यति धेरै कम छैन। जब सल्लाह बल्दैन तब आगो लाग्दैन, तब आगो लाग्छ त्यसको विकल्पहरू हजारौं छ। अनि कहाँ के हुँदो रहेछ, उनीहरूको हतियार हो कि मन ठुलो कि हतियार ठुलो? हामीले सिक्नुपर्छ। सरकार आधुनिक हतियार प्लिज, आधुनिक हतियार किन्नुपर्छ हाम्रो करले। भ्रष्टाचार गर्नु छोड्नुहोस्। यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भ्रष्टाचार गर्नु छोड्नुहोस्। हामी प्रत्येक नेपालीले कर उठाएको पैसाले हतियार किन्नुपर्छ भन्दै यो म चाहिँ के भन्न चाहन्छु भने यो सबैमा सेयर होस् र यो तिनजुरे अन्लाईन टिभीमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोड्नुहोस्। नयाँ नयाँ अपडेटहरू तपाईँहरूले पाउनुहुनेछ।